नवनियुक्त प्रदेश प्रमुखहरुलाई राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पद तथा गोपनियताको शपथ। शपथसँगै नवनियुक्त प्रदेश प्रमुखहरूलाई कार्यक्षेत्रमा गएर काम गर्न बाटो खुल्यो। कुपोषण कम गर्न खाध्य प्रणालीमा सुधारको आवश्यकता। गरिबीको रेखामुनि रहेका बालबालिकामा कुपोषण उच्च रहेको राष्ट्रिय योजना आयोगको भनाई। र श्रम समझदारीलाई कार्यान्वयन गर्न नेपाल र यूएई सरकारबीच सहमति। नेपाली श्रमिकलाई ज्याला, ओभरटाइम भत्ता लगायतका विषयमा नेपाली कामदारलाई समान व्यवहार।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रदेश प्रमुखहरूलाई पद तथा गोपनियताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवन शीतलनिवासमा मंगलबार आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले नवनियुक्त प्रदेश प्रमुख सोमनाथ अधिकारी, तिलक परियार, विष्णुप्रसाद प्रसाई, अमिक शेरचन, धर्मनाथ यादव, गोविन्द प्रसाद कलौनी र शर्मिला कुमारी पन्तलाई शपथ गराउनु भएको हो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको प्रमुखको पदमा कामकाज प्रचलित कानुनको अधीनमा रही कसैको डर नमानी, कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई।
राष्ट्रपति भण्डारीले सोमबार नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा 7 प्रदेशका नवनियुक्त प्रमुखहरूलाई प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको हो। शपथ समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री, मन्त्री, सरकारका विशिष्ट श्रेणीका कर्मचारी, सुरक्षा निकायका प्रमुख लगायतको उपस्थिति रहेको थियो। यसअघि आइतबार तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले नियुक्त गरेका 7 प्रदेश प्रमुखलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पदमुक्त गर्नुभएको थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले कुपोषण कम गर्न खाध्य प्रणालीमा सुधारको आवश्यक रहेको बताउनु भएको छ। पाँचौं विश्व सम्मेलनको दोस्रो दिन आज आयोगले पत्रकार सम्मेलनको आयोजना गरी कुपोषण कम गर्न खाध्य प्रणालीमा सुधारको आवश्यक रहेको बताउनु भएको हो। कुपोषणको समस्यालाई सम्बोधन गर्न राष्ट्रिय योजना आयोगले पहिलो पटक सन् 2013 देखि 5 वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याएको थियो। विश्वमा 5 वर्ष मुनिका प्रत्येक 3 जना बालबालिका मध्ये एकजना पुड्कोपन, ख्याउटे, मोटोपन जस्ता कुपोषणले ग्रसित रहेका छन्। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016 का अनुसार 5 वर्ष मुनिका बालबालिका मध्ये 36% पुड्कोपन रहेका छन्।
36%बाट 23% भन्ने जुन चाहिँ रिसर्चले देखाएको छ, के छ र च्यालेन्ज के छ भन्ने कुरामा अब च्यालेन्ज त एउटा डेभलपिङ कन्ट्रीको हिसाबले हाम्रो डेभलपमेन्टको च्यालेन्ज जे हो त्यही नै हो। यो पनि एउटा च्यालेन्ज डेभलपमेन्टको एउटा पार्टको रूपमा मात्रै हो यो भन्ने मलाई लाग्छ। त्यसमा पनि ह्युमन डेभलपमेन्टको एउटा महत्त्वपूर्ण पार्टको रूपमा रहन्छ। त्यसैले टोटल च्यालेन्ज हाम्रा अन्यत्र छन्, यसैमा चाहिँ यहाँ यो च्यालेन्ज पनि हामीले लिन सक्छौँ। गभर्नेन्स सिस्टमको रिफर्मदेखि लिएर गएर, फाइनेन्सिङका कुरादेखि लिएर गएर, डेटाका कुरादेखि लिएर गएर, अब हाम्रो आफ्ना चाहिँ चेतनालाई परिवर्तन गर्ने मूलत अझ कल्चरल ब्यारियर छ हाम्रो। कल्चरल ब्यारियर हाम्रो खाद्यान्न प्रणालीमै हामीले अलिकति सुधार गर्नुपर्ने आवश्यकता छ। हामीसँग भएका चिज पनि मिलाएर त्यसलाई न्युट्रिसस बनाएर हामी खुवाउन जान्दैनौँ, खान जान्दैनौँ।
सन् 2001 मा पुड्कोपन 55% रहेको थियो।
यसैगरी सोही उमेर समूहका बालबालिका मध्ये 27% कम तौल, 10% ख्याउटे रहेका छन्। 5 वर्ष मुनिका बालबालिका अधिक तौल र मोटोपन 1.2% र प्रजनन उमेरका महिला अधिक तौल र मोटोपन 22% र सोही उमेरका महिलाको दुब्लोपन 17% रहेको छ। यसैगरी नेपाल राष्ट्रिय सूक्ष्म पोषक तत्त्व सर्वेक्षण 2016 का अनुसार नेपालका 32% किशोर किशोरीमा भोकमरीको जोखिमका कारण पुड्कोपन देखिएको छ। त्यसैगरी बहुआयामिक गरिबी तथा कुपोषणका कारण बालबालिका विद्यालय जानबाट वञ्चित समेत रहेका छन्। धनी वर्गका बालबालिकामा पुड्कोपन 16.5 र गरिब वर्गका बालबालिकामा 50% रहेको छ। पोषण सम्बन्धी दिगो विकास लक्ष्य हासिल गर्न नेपाल सरकारले उच्च प्राथमिकता दिएको छ। कुपोषण कम गर्न दोस्रो बहुक्षेत्रीय पोषण रणनीति 2018 देखि 2022 सम्ममा 7वटै प्रदेशका सम्पूर्ण स्थानीय तहका वडा स्तरमा अन्तरसङ्घीय मन्त्रालयको समन्वयमा कार्यान्वयन भइरहेको छ। दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा पुड्कोपन 15%मा झार्ने लक्ष्य लिएको छ। गत जुनमा सम्पन्न भएको श्रम समझदारीलाई कार्यान्वयन गर्न नेपाल र यूएई सरकारबीच सहमति भएको छ। काठमाडौँमा बसेको दुई देशका जनप्रतिनिधिहरूको संयुक्त कार्य समूह जेडब्लुजीको बैठकले श्रम समझदारी पत्रमा उल्लेखित शर्तहरूलाई कार्यान्वयन गर्ने विषयमा सहमति भएको हो। बैठकमा नेपालको तर्फबाट नेतृत्व गरेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव डाक्टर रामप्रसाद घिमिरेले दुई देशबीच भएको श्रम समझदारी सोमबारबाट कार्यान्वयनमा आएको जानकारी दिनुभएको छ। दुई देशबीच सम्पन्न श्रम समझदारीमा कामदारको छनौट, भर्नाका सन्दर्भमा लाग्ने शुल्क लगायतका विषयमा छलफल भएको हो। मन्त्रालयका अनुसार यूएई जाने नेपाली श्रमिकहरू रोजगारदाताको कारण बेरोजगार हुनुपर्ने अवस्था आएमा कामदारले वैकल्पिक रोजगारीको खोजी गर्न सक्ने अधिकार प्राप्त भएको छ। पछिल्लो समय गरिएको श्रम समझदारीले कुनै पनि नेपाली श्रमिकलाई ज्याला, ओभरटाइम, भत्ता, कार्य वातावरण र न्यायमा पहुँच जस्ता विषयमा विभेद गर्न नपाइने र सबै विदेशी श्रमिकलाई समान व्यवहार हुनुपर्ने मान्यतालाई स्थापित गरिएको छ। महिला कामदारका लागि श्रमिक कल्याण र सुरक्षाका विशेष उपायहरू सुनिश्चित गर्नुपर्ने, राहदानी लगायत व्यक्तिगत परिचय सम्बन्धी कागजात श्रमिककै साथमा रहन पाउने व्यवस्था गरिएको छ। कामदारको मृत्यु भएमा शव नेपालमा ल्याउन लाग्ने सम्पूर्ण लागत रोजगारदाताले बेहोर्नुपर्ने, कामदारले पाउने सेवा सुविधा तत्कालै भुक्तानी गर्नुपर्ने र विलम्ब गर्न नपाइने व्यवस्थाको सुनिश्चितताको विषय कार्यान्वयनमा आउने भएको छ। युएईमा रहेका नेपाली कामदार र रोजगारदाताबीच विवाद उत्पन्न भई अदालतमा मुद्दा परी विचाराधीन रहेको अवस्थामा श्रमिकलाई कुनै लागत वा शुल्क नलाग्ने गरी कानुनी उपचारको प्रत्याभूति हुने जनाएको छ। त्यसैगरी यूएई जाने नेपाली श्रमिकलाई दुर्घटना तथा रोग लागेमा उपचारको सम्पूर्ण खर्च रोजगारदाताले बेहोर्नुपर्ने उल्लेख गरिएको छ। 5 वर्षसम्मको सेवा अवधिका लागि हरेक वर्षको सेवा बापत 21 दिनका दरले र सोभन्दा बढी सेवा अवधिका लागि वार्षिक 30 दिनका दरले उपदान पाउने व्यवस्था सुनिश्चित गरिएको छ। त्यसैगरी गन्तव्य मुलुकको कानुनमा कामदारको हित अनुकूल हुने गरी संशोधन भएमा कामदार र रोजगारदाता बीच सम्पन्न करारमा स्वत लागू हुने व्यवस्था गरिएको छ। अनलाइन शपिङ कम्पनी दराजले नोभेम्बर 11 मा नेपालकै सबैभन्दा ठूलो सेल 11.11 गर्ने भएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी कार्तिक 25 गते हुने 11.11 को आयोजनाबारे जानकारी दिएको हो। चीनको अलिबाबा ग्रुपको लगानी रहेको दराज नेपालकै सबैभन्दा ठूलो अनलाइन सपिङ प्लेटफर्म हो। अलिबाबाले हरेक वर्ष नोभेम्बर 11 मा अलिबाबा 11.11 नामक बृहत अनलाइन सेल गर्दै आएको छ। सेल डेको नामले परिचित 11.11 बृहत र व्यापक बनाउने तयारी कम्पनीले गरेको छ। सेलमा 3000 भन्दा बढी विक्रेता, 3 लाख भन्दा बढी सामान तथा 4 लाख भन्दा बढी प्रयोगकर्ता सहभागी हुने अनुमान गरिएको छ।
When we talk about this, so last year we really introduced it for the first time, and we really saw a tremendous success in terms of sales, which I will also look at. But just as a bit of a perspective, so they started in 2009 as a very small sales event with just around 27 participating merchants. And when you look at where they have been growing now in 2018 with 1.8 lakh brands participating only in China alone, achieving sales of total of 30.8 million, a billion US dollars. These numbers are massive.
दराजले नेपालभरका दराज हबमा कलेक्सन पोइन्ट सेवा समेत सुरु गरेको छ। नेपालमै पहिलो पटक विद्युतीय भुक्तानी सेवाको सुरुवात गरेर दराजले यसपालिको 11.11 सेल डे ठूलो बनाउने भएको हो।
दराजले विभिन्न बैंकको बैंकिङ कार्ड मार्फत भुक्तानी गर्दा आकर्षक छुट व्यवस्था गरेको छ। सेल डेको अवसरमा 1,50,000 अपेक्षित अर्डरहरूको लागि तयारी गर्न दराजले सयौं थप डेस्क हिरोहरू तथा दर्जनौं थप कस्टमर केयर अङ्गेटहरू थपेको छ। दराजले नेपालभरिका दराज हबहरूमा कलेक्सन पोइन्ट सेवा सुरु गरेको छ। दराज अनलाइन सपिङले सामानको गुणस्तर चेक गर्न इमेज रिभ्यू र सेलर लगायतका नयाँ फिचरहरू थपेका छन्। दराज अनलाइन सपिङले सन् 2018 को नोभेम्बर 11 अर्थात् कार्तिक 25 गते नेपालमा 11/11 आयोजना गरेको थियो। साताको तेस्रो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य गिरावट आएको छ। सोमबार नेप्से 0.97 अङ्कले बढेकोमा आज 0.81 अङ्कले घटेर 1139.45 बिन्दुमा झरेको छ। मङ्गलबार कुल 162वटा कम्पनीको 10,58,000 किता सेयर 28 करोड 44 लाख रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। आज कारोबारमा आएका समूहमध्ये बैंकिङ, उत्पादन, लघुवित्त र सामूहिक लगानी कोष समूह बाहेक बाँकी सबै समूह घटेका छन्। प्रभु बैङ्कको संस्थापक सेयर सबैभन्दा बढी कारोबार भएको छ। बैङ्कको करिब 3 करोड रुपैयाँको कारोबार भएको छ। समग्र परिसूचकमा झिनो गिरावट भएको दिन ग्लोबल आइएमई समुत्थान योजनाका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 10%ले बढेको छ, तर सिनर्जी पावर कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। कम्पनीको सेयर 10%ले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नवनियुक्त प्रदेश प्रमुखहरुलाई राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पद तथा गोपनियताको शपथ। शपथसँगै नवनियुक्त प्रदेश प्रमुखहरूलाई कार्यक्षेत्रमा गएर काम गर्न बाटो खुल्यो। कुपोषण कम गर्न खाध्य प्रणालीमा सुधारको आवश्यकता। गरिबीको रेखामुनि रहेका बालबालिकामा कुपोषण उच्च रहेको राष्ट्रिय योजना आयोगको भनाई। र श्रम समझदारीलाई कार्यान्वयन गर्न नेपाल र यूएई सरकारबीच सहमति। नेपाली श्रमिकलाई ज्याला, ओभरटाइम भत्ता लगायतका विषयमा नेपाली कामदारलाई समान व्यवहार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।